गुड मर्निङ है सबैजना, आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि ठिकै छु होइन। अनि आज पनि टक्कै गाडीमा टक्क यता बाहिर पानी परिरहेको छ हल्का होइन। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिनको लागि चाहिँ म गाडीमा यहाँ ट्याक्क रुमभन्दा यतापट्टिको गाडीमा टक्क बसेर तपाईँहरूलाई चाहिँ अब 2025मा तपाईँहरू होइन रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ वर्किङ भिसामा के के प्रोसेसहरू चल्छ अनि रोमानिया सेन्जनको बारेमा नि म तपाईँलाई भन्छु। तपाईँहरू रोमानिया आउँदा चाहिँ के कुरामा ध्यान दिनु पर्यो त अब होइन, 2025मा आउँदै हुनुहुन्छ भने के के कुरामा ध्यान दिनुपर्ने हुन्छ अनि भिसा रेसियो यताउति के कस्तो हुन्छ म सबै तपाईँहरूलाई यो भिडियोमा भन्नेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। म यो भिडियो त्यो भनिदिन्छु, रोमानियाको बारेमा सब भनिदिन्छु म। तपाईँहरूलाई चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब, don't forget subscribe होइन। अनि आजको सुरु गर्नुपर्दा अब 2025मा चाहिँ जति पनि नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब खुसीको कुराहरू छ, धेरै खुसीको कुराहरू छ। अनि अब केही बेफाइदा पनि छ होइन, त्यसमा के बेफाइदा छ त्यो पनि म यो भिडियोमा भन्छु। Let's start है त भिडियो। अब सुरुबाट अब नेपालबाट चाहिँ 2025मा रोमानिया आउनको लागि चाहिँ अब तपाईँहरूले चाहिँ सेन्जन भिसा, अब किनभने चाहिँ रोमानिया अब फुल्ली सेन्जन अब जनवरीबाट तपाईँको चाहिँ 2025बाट चाहिँ फुल्ली सेन्जनमा पर्छ होइन। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ अब जति पनि नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ अब सेन्जन भिसामा आउनुहुन्छ। तपाईँहरूले चाहिँ अब अहिलेको जुन हाम्रै आउने पालामा थियो तर सेन्जन भए पनि तर चाहिँ यहाँबाट चाहिँ अरू कन्ट्री जानको लागि जुन अलि बाधा थियो, बाधा अडचनहरू थियो, जस्तै अब प्लेनबाट मात्रै जानु पर्ने होइन, अनि चेकिङ बढी हुने होइन, त्यस्तो थियो। अब चाहिँ त्यो सेन्जन भइसकेपछि चाहिँ तपाईँहरूलाई अब तपाईँहरू अब गाडीबाट जान्छु होइन, अब माथि हवाईबाट नगइकन होइन टक्क रोडबाटै जान्छु गाडीमा भन्दा पनि पाउनुहुन्छ। तपाईँहरू रोमानियाबाट अरू कन्ट्रीहरू जान इजिली सक्नुहुन्छ अब होइन, सेन्जन भइसकेपछि, फुल्ली सेन्जन भइसकेपछि। अनि अब फुल्ली सेन्जन भएपछि के फाइदा हुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ जुन अब सेन्जनको समूहमा परिसकेपछि चाहिँ यसले नि अब तपाईँहरूको स्यालेरी जति भनेको छ त्यति दिन्छ। तपाईँहरू चाहिँ यहाँको अरू कन्ट्रीको जस्तै रुल्स हुन्छ। अब अरू कन्ट्रीको उति स्यालेरी नभए पनि तर चाहिँ त्यो सेन्जनमा परिसकेपछि चाहिँ यसले चाहिँ यो रोमानियाले पनि केही न केही तपाईँहरूलाई चाहिँ अब राम्रो हुँदै जान्छ, स्यालेरी इन्क्रिज हुँदै जान्छ, यहाँको नियमहरू चेन्ज हुँदै जान्छ होइन। त्यसको लागि चाहिँ त्यो राम्रो हो। तपाईँहरू जति पनि नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ उहाँलाई राम्रो हो। अनि अब सेन्जन त भयो, अरू कन्ट्री जान नि मिल्यो होइन, तर चाहिँ अब नेपालबाट रोमानिया आउँदा चाहिँ केमा चाहिँ अब त हामीलाई चाहिँ बेफाइदा छ भन्दा चाहिँ अब हामी आउने लागतमा बेफाइदा छ है। अब किनभने चाहिँ जब 2024को सुरुमा तपाईँहरू जब सेन्जनको अब सेन्जन भयो भनेर होइन, जब यो सेन्जनको पुरा फुल्ली सेन्जन नहुँदा त तपाईँहरूलाई सेन्जन भयो भनेर नेपालको मेन पावरहरूले अब सिधै 2-3 लाख रुपियाँ बढाएर तपाईँको 6-5 लाखमा पठाएकोले 8 लाख होइन, अनि 6मा पठाएकोले 8.5 लाख, 7, 7.5 नर्मल्ली लिइराखेको थियो। अब चाहिँ तपाईँले फुल्ली सेन्जन भयो भने चाहिँ तपाईँहरूलाई सिधै यिनीहरूले भनेको 10 लाखभन्दा तल तपाईँलाई उडाउन गाह्रो मान्छ। त्यही भएर चाहिँ त्योमा चाहिँ अब बेफाइदा छ। किनभने चाहिँ रोमानियामा स्यालेरी बढ्ने भनेको 200-300 ले बढ्छ, सेन्जन भयो नि जे भयो नि 3700 थियो, अब 4050 बनाएछ होइन। त्योमा 300 रोन भनेको नेपाली लगभग अलमोस्ट ल 30को दरले गर्ने भने 3000, 9000 रुपियाँ हो है। 9000 रुपियाँ एड गर्नको लागि हामीले नेपालमा 2-3 लाख रुपियाँ एक्स्ट्रा पेमेन्ट गर्नु पऱ्यो क्या। अनि केही हुँदैन सेन्जन भएर नि यो देश यस्तै, किनभने चाहिँ यहाँ भविष्य छैन। यहाँ चाहिँ अब पैसा चाहिँ भनेको 70-80 हजार रुपियाँ कमाउँछ, 90 हजार, अब कुनै राम्रो कम्पनी छ भने 1 लाखसम्म होइन, त्यहाँभन्दा बढी भनेको रोमानियामा गाह्रै छ कमाउन। अब अलि अब त्यही मैले तपाईँहरूलाई भनिरहेको छु, स्किल छ भनेर अलिअलि आफूले तपाईँको राम्रो स्किल छ भने चाहिँ कमाउन सक्नुहुन्छ, नत्र चाहिँ अब बिना स्किलकोले चाहिँ 1 लाख कमाउन नि गाह्रो छ रोमानियामा होइन। स्किल छैन भने चाहिँ तपाईँहरूले कमाउन गाह्रो पर्छ। त्यसैको लागि पनि यता हामीले 2-3 लाख रुपियाँ एक्स्ट्रा दिनुपर्छ सेन्जनको नाममा। अब हामीलाई नेपालीलाई आउन बाध्यता छ, के गर्ने होइन, दिन नि पर्यो। अब 10 लाख, अब 10 लाख यहाँ आएर 10 लाख कमाएर तिर्नलाई नर्मल्ली तपाईँलाई 17-18 महिना ढुक्क लाग्छ, त्यो लेखेर दिनुहोस् होइन। तपाईँहरू आसी भयो थाहा पाउनुहुन्छ भने जस्तो छैन। तपाईँले नेपालबाट चाहिँ यस्तो गर्छु उस्तो गर्छु भनेर सोचेर नआउनु, यहाँ आएर उल्टो पर्दा चाहिँ तपाईँको माइन्डमा असर गर्छ, जुन अरू सबैले सोचेको हुन्छ। किनभने चाहिँ त्यहाँ जान्छु त्यति स्यालेरी होला, त्यो राम्रो खाने बस्ने ठाउँ होला भन्छ, यहाँ सोचे जस्तो ड्याङडुङ छैन क्या। तर चाहिँ अब 25बाट चाहिँ तपाईँहरूको स्यालेरी चाहिँ के इन्क्रिज चाहिँ हुन्छ, तर नेपालबाट चाहिँ यहाँ आउँदा चाहिँ तपाईँहरूले चाहिँ अब के धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। सकेसम्म पैसा धेरै नदिनुहोस्। अनि अब काम त छिटो हुन्छ। तपाईँहरू 2025मा चाहिँ अब 3 लाखजना चाहिँ अब यहाँ वर्कर सर्टेज भइसक्यो। किनभने चाहिँ यहाँको मान्छेहरू सबै होइन नेपाली, बङ्गाली, बङ्गलादेशी अनि श्रीलङ्के होइन, अनि तपाईँको पाकिस्तानीहरू सबै आउँछ होइन। अब केही समय काम गर्छ, त्यसपछि अरू कन्ट्री जान्छ। ए रोमानियाले लेबर बढाउँछ, अरू कन्ट्री जान्छ, उता सिफ्ट हुन्छ, यहाँ लेबर सर्टेज हुन्छ। त्यही भएर चाहिँ 3 लाखजनाको माग छ। तपाईँहरू अब यदि रोमानिया आउने सोच गर्नुभएको छ भने चाहिँ एप्लाई गरिदिइहाल्नु। तपाईँहरूको भिसा आउने चान्स एकदम हाई हुन्छ। किनभने चाहिँ यहाँ लेबर सर्टेज भएपछि चाहिँ तपाईँहरूको चाहिँ भिसा क्यान्सल प्रायः गर्दैन, किनभने चाहिँ यहाँ एनी how मान्छे छिराउ भन्ने हुन्छ जसै काममा होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ रोमानिया आउँदै सोचमा बनाउनु भएको छ भने बरु छिटोभन्दा छिटो अहिले नै एप्लाई गर्नुहोस् र पैसाको चाहिँ पहिले सुरुमै डिल गर्नुहोस्। आउने हो भने तपाईँहरू पछि डिल गर्नु भने तिनीहरूले तपाईँलाई धेरै भन्छ, त्यही भएर सुरुमै डिल गर्नुहोस्। डिल गरेको भन्दा 1 रुपियाँ नि बढी दिन नि हुँदैन होइन। अनि तपाईँहरूको चाहिँ अब कति समय लाग्छ भन्दा चाहिँ अब तपाईँहरूले चाहिँ अब 2025मा अब मानौँ अहिले तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको 2-3 महिनामा वर्क पर्मिट तपाईँको झर्छ। किनभने चाहिँ अब 25मा धेरै होइन, अब काम गर्ने मेन पावर हुनु पऱ्यो, जो पाए त्यहीबाट त गर्दैन, तपाईँलाई झुलाएर पनि राखिदिन्छ 1.5 वर्ष 2 वर्ष नि यत्तिकै झुलाइदिन्छ। तर चाहिँ काम गर्ने मेन पावरबाट हो भने चाहिँ पठाइरहेको मेन पावर तपाईँले बुझेर एप्लाई गर्न सक्नुहुन्छ। 3-4 महिनामा वर्क पर्मिट आउँछ, त्यसको 2-3 महिनापछि तपाईँको एम्बेसी डेट आउँछ, त्यसपछि इन्टरभ्यू त तपाईँको त 15-20 दिनभित्र तपाईँको इन्टरभ्यू भएको उसमा त तपाईँको भिसा आएर तपाईँहरू 1 महिना 1.5 महिनाभित्र तपाईँहरू रोमानिया आउन सक्नुहुन्छ। त्यही भएर चाहिँ नआत्तिकन छिटो छिटो भने जस्तो होइन, तपाईँहरू पनि ध्यान अब रोमानिया आउने सोच बनाउनु भने अहिले एप्लाई गर्नुहोस्। पछि अब सेन्जन भएपछि अब थाहा हुँदैन नि त, अब नियम कडा हुनसक्छ। तपाईँहरू अब भिसा एकदम एकदम राम्रो तरिकाले जुन अहिले पोल्यान्डहरू अनि पोल्यान्डको हालत छ नि त, पोल्यान्डको पहिला कति राम्रो भिसा रेसियो थियो, अहिले छैन नि त। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ ड्याङडुङ लाएर एप्लाई गरिहाल्नुहोस्। पछि फेरि जति मान्छे आयो नि एकदम अहिले जुन अब फेक वर्क पर्मिटहरू बनाएर नि मान्छेहरू सप्लाई कम्पनी भनेर आएर नि रोमानिया आउन सकेको छ, पछि त्यस्तो नहुन सक्छ। डाइरेक्ट कम्पनी डिट्टु चेक गरेर तपाईँको work permit offer letter fully check गरेर एम्बेसीमा त्यसपछि अनि राम्रोसँग मात्रै पठाउन नि सक्छ होइन। सेन्जन भएपछि त यो सेन्जनको रुल्समा त सबै नियम लागु हुन्छ नि त। त्यही भएर चाहिँ तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो गर्नुहोस्। 2025मा त तपाईँहरूको चाहिँ माग धेरै हुन्छ होइन। अनि अब एम्बेसीमा त तपाईँहरू धेरैजनाले भन्नुहुन्छ, एम्बेसीमा तपाईँहरू डराउनु पर्ने चान्सै छैन। तपाईँहरूले आफूले आफूलाई चाहिँ प्रिपेयर गर्नु पऱ्यो कि तपाईँले एप्लाई गर्नुहुन्छ होइन, एप्लाई गरेर तपाईँहरू त्यत्रो 1 वर्ष 1.5 वर्ष लाएर लास्टमा गएर एम्बेसीमा इन्टरभ्यू दिन सक्नु भएन भने तपाईँकै टाइम वेस्ट हुने हो है। त्यही भएर चाहिँ आफूले आफूलाई चाहिँ जहिले पनि पोजिटिभ थिङ्सतिर लगेर होइन, टक्क आफूले आफूलाई क्वेसनहरू बरु चाहिन्छ भने म पठाइदिन्छु, अथवा कुनै साथीहरू तपाईँहरूले इन्टरभ्यूको लागि कुन काममा आउँदै हुनुहुन्छ, कुन कामको तपाईँलाई वर्क पर्मिट आएको छ होइन, त्यही कामको चाहिँ त्यसको बारेमा तपाईँले युट्युबमा अरू अरू पनि अरू अरू साथीहरूको, अरू अरू युट्युबर साथीहरूको होइन भिडियो पनि छ, तपाईँहरूले त्यहाँ जानुहोस्, चेकआउट गर्नुहोस्। क्वेसन एन्सरहरू तपाईँले कम्तीमा पनि 20-25 वटा चाहिँ तपाईँलाई प्रिपेयर गर्नुहोस्। तपाईँहरूले आफ्नो कम्पनीको नाम, पासपोर्ट नम्बर, कुन ठाउँमा छ होइन, कुन ठाउँमा त्यो कम्पनी छ, कुन ठाउँ त्यहाँको बोसको नाम के हो, त्यस्तो पनि सोधिदिन्छ। कहिलेकाहीँ घुमाएर सोधिदिन्छ क्या, तपाईँलाई नसोध्ने क्वेसन सोध्दैन जस्तो क्वेसन पनि घुमाइदिन्छ क्या। त्यसको एकछिन तपाईँले गर्दा गर्दै होइन त्यसको माइन्डमा जे आयो त्यही सोध्ने हो। तपाईँलाई यही क्वेसन सोध्छ भन्ने हुँदैन। तपाईँले एउटा क्वेसन केही भयो, तेरो घर कहाँ हो भन्दाखेरि अब नेपाल भन्नुभयो भने नेपाल कुन ठाउँ भनिदिन्छ, अनि त्यहाँ त कहिले कति भयो त्यहाँ त बस्न लागेको नि भनेर त्यस्तो घुमाएर सोधिदिन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ आफूले आफूलाई चाहिँ पोजिटिभ थिङ्क गर्नुहोस्, त्यो सोचेर गर्नु। तर क्वेसन चाहिँ सोध्दैन, धेरै सोध्दैन, 5-6 वटा 7-8 वटा हो, नर्मल नर्मल एकदम नर्मल नर्मल मात्रै सोध्छ, तपाईँहरू डराउनु पर्दैन होइन। त्यही हो आजको भिडियो चाहिँ। अब तपाईँहरू 2025मा वर्किङ भिसा आउँदै हुन्छ रोमानिया, खुसीको खबर छ होइन। अब बेफाइदा नि मैले भनिसकेँ तपाईँहरूलाई। सी you next blog होइन। त्यसो भए जय श्रीराम। म पनि अब खानासाना बनाएर बसेको छु, अब म खानासाना खान्छु, भोलि ड्युटी जानु पर्ने हुन्छ। आज चाहिँ अब बिदाको दिन भएपछि अब सुत्नै पऱ्यो होइन, 8-10 घन्टा सुतिहालेँ। अब त्यही छ, म चाहिँ अहिलेलाई भ्लगबाट चाहिँ बाई बाई हुन्छु। सी you next vlog. तपाईँहरूलाई खुसीको खबर सुनाइदिइसकेँ। ल च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। बाई सबैजना, टेक केयर है।